नमस्कार। र आज म आशिष राई फेरि तपाईहरुको अघि मेरो आफ्नै फेसबुक पेजबाट लाइभ आएको छु र विशेष आजको मेरो फेसबुक लाइभ आउनुको औचित्य कारणहरू म तपाईहरुको अघि राख्न चाहन्छु। अनि हाम्रो सिक्किमको शिर अनि विश्वकै third highest peak of the world Kanchenjunga विषय लिएर जुन चाहिँ पनि हिजो अस्ति भर्खरै मात्रै एक्सपिडिसनको लागि जतिवटा टिमहरू कञ्चनजङ्घा आरोहण गरे, कञ्चनजङ्घा चढ्नमा सफल गरे अनि हामी त्यो सामाजिक सञ्जालमा हामी प्रशस्तै पाइरहेका छौँ। अनि म सिक्किमलाई माया गर्ने व्यक्ति हुँ अनि म सिक्किमे छोरा हुँ अनि सिक्किमको गौरवलाई बचाइराख्नु मेरो कर्तव्य बन्छ। अनि विशेष गरी म तपाईहरुसँग आज बिहान यही विषय लिएर केही कुराकानी गर्नेछु। अहिले सामाजिक सञ्जालमा धेरै चर्किएको विषय हो यो है। अनि जति कुराहरू म तपाईको अघि राख्न गइरहेको छु केवल अनि केवल सिक्किमको लागि अथवा सिक्किमे समाजको लागि म तपाईहरुको अघि कुरा राख्न आएको छु। अनि मसँग धेरैजना मेरो शुभचिन्तकहरूले धेरै प्रश्न फेसबुक वाट्सएपद्वारा मलाई गर्नुहुन्छ, कस्तो छ स्वास्थ्य भनेर। स्वास्थ्य अहिले मलाई धेरै ठिक भइसकेको छ। अनि मेरो आफ्नै कुरा पहिला राख्न पर्दा हिजो मात्रै मेरो आयो अफसरलाई मैले बेलुकी फोन मार्फत उहाँसँग जानकारी लिने प्रयास गरेँ। अनि उहाँलाई सोद्धाखेरि अहिलेसम्म इन्भेस्टिगेसन अफसर जो हुनुहुन्थ्यो उहाँ अस्ति पनि सिक्किम स्टेटहुडको स्टेट डेको लागि उहाँ परेडमा उहाँ जानुभएको थियो। अनि त्यो सक्नु बित्तिकै आएर उहाँ आउट अफ स्टेट एउटा अफिसियली कामले जानुभएर हिजो मात्रै उहाँ स्टेट अथवा हाम्रो सिक्किम राज्यमा फर्किआएको जानकारी मैले पाएको छु। अनि सिक्किममा अब त्यस्तै छ, न्याय कसरी पाइन्छ र कसले पाइन्छ भन्ने कुरा। तर पनि हामीलाई अझै पनि आशा छ केही न केही त हुन्छ होला भनेर। तर आज सिक्किम पुलिसको मैले किन कुरा गरेँ भन्दाखेरि आज सिक्किम पुलिसको यहाँ कुरा गर्दा गर्दै है यहाँनिर भारतकै इन्डियन आर्मीमाथि पनि एउटा ठुलो यहाँ प्रश्न चिन्ह उठिएको छ। अनि अहिले बीजेपी सरकार छ भारतमा, इन्डियामा है। अनि जब पनि बीजेपी सरकार बन्यो सबैभन्दा उहाँले धेरै र ठुलो काम गर्नुभएको चाहिँ सेक्युरिटी फोर्समा हो है। अनि मतलब आर्मीहरूमा अनि विभिन्न बोर्डर फोर्सहरूमा उहाँले धेरै काम गर्नुभएको कुरा हामी सबैलाई थाहा छ। अनि कञ्चनजङ्घा सिक्किमको शिर मात्रै होइन, सिक्किमले आस्था राखेको ठाउँ हो अनि सिक्किमले विश्वास राखेको जग्गा हो। अनि सिक्किमले तपाईको पाङलाप्सोल एउटा ठुलो पर्व पनि मनाइन्छ, पूजा पनि गरिन्छ। अनि सिक्किम बुद्धिस्टहरूको, सिक्किममा बाँच्ने बुद्धिज्म अनि हिन्दुज्महरूको लागि यो एउटा ठुलो आस्थाको केन्द्र पनि हो। अनि यो सिक्किमले मात्रै होइन, यो विश्वले मानेको जग्गा हो। पाङलाप्सोल धेरै ठुलो पूजा गरिन्छ, विशेष गरी राबङ्लामा त्यो कार्यक्रम आयोजन हुन्छ। अनि त्यो ठाउँमा एक्सपिडिसनको लागि जतिजना चढ्नुभयो, मलाई त्यो उयो देखाइदिनुहोस्, तपाईँलाई म यहाँ देखाउन चाहन्छु। अनि हिजो मात्रै हाम्रो सिक्किमको मन्त्री के भन्छ यता टुरिज्म मिनिस्टर अनि फरेस्ट मिनिस्टरहरूले जुन चाहिँ अपडेट दिइरहनु, हेर्नुहोस् है, यहाँ चढ्नेहरू सबै एकदम इन्डियन आर्मीहरू हुन्। अनि उहाँहरू चढ्नु भएको अनि उहाँले एक्सपिडिसनको लागि जानुभएको थियो। के को लागि भन्दाखेरि त्यहाँ चढ्न सकिन्छ सकिन्छ आउने दिनमा भन्ने विषय लिएर। अनि तपाईँले यो सामाजिक सञ्जालमा तपाईँले प्रशस्त रूपमा पाउनुहुन्छ। र अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि भारत सरकारले नै थाहा पाएन अरे उहाँहरू चढेको, अनि नेपाल सरकारले उहाँहरूलाई पर्मिट दिएको भन्ने कुरा यहाँ एउटा अचम्मको कुरा छ। अब यो काहीँ न काहीँ जनताहरूलाई लाटा बनाउने कुरा मात्रै हो त्यो। अस्ति भर्खर मात्रै सामसङ तामाङको काण्ड सिक्किममा भयो, जो खस समुदायलाई धेरै त्यसले इफेक्ट पारेको छ। खस समुदायलाई फुटाउने कुरा भयो, सिधा भाषामा भन्नुपर्दा अलग अलग भयो होइन। एसकेएम पार्टीको खस अलग्गै, अर्को पार्टीको खस अलग्गै, ग्रुप ग्रुप ग्रुपिजम त्यहाँबाट सुरु भएर 26 फरवरीमा छुट्टीको घोषणा पनि गर्यो। अनि त्यो काहीँ न काहीँ पाङ्लाप्सोलको छुट्टी उडाउने मेलो त होइन के भन्ने पनि यहाँबाट उब्जिन्छ यो कुरा। किन भन्दाखेरि पाङ्लाप्सोल त अहिलेसम्म सिक्किमले मानि आइरहेको छुट्टी हो, अनि त्यो स्टेट होलिडे हो। अनि त्यो सँगसँगै अब खस दिवसको छुट्टी पनि उता छुट्टिएको छ। काहीँ न आज खस दिवस खस समुदायलाई किन फुटायो भन्दाखेरि यो काहीँ न काहीँ सिक्किमको राजनीतिले गर्दाखेरि आज इन्डियन आर्मीप्रति पनि ठुलो प्रश्न चिन्ह उठेको छ यहाँनिर। काहीँ न काहीँ खस समुदायको छुट्टी दियो उता, अनि यता अब जो बुद्धिज्म नै भनौँ न है, बुद्धिस्टहरूलाई अनि बिएलको सिट सिक्किममा धेरै छ, 13वटासम्म उहाँहरूको रिजर्भेसन सिट छ। अनि ठुल्ठुलो समुदायलाई मात्रै क्षति पुर्याउने यहाँ काण्ड भएको हामी देखिरहेका छौँ। अनि किन चाहिँ यस्तो भइरहेको छ? हिजो खस समुदाय धेरैमा सिक्किममा सबैभन्दा धेरै भोटर्सहरू हो, सिक्किममा सबैभन्दा बेसी भोट खस समुदायको छ भने अनि सिक्किममा सबैभन्दा सिट कसको बेसी छ भन्दाखेरि बिएलको छ। अनि आज बिएलले पूजा गर्ने भनेको कञ्चनजङ्घा हो होइन, उहाँहरूको ठुलो आस्था, उहाँहरूको म यद्यपि म क्रिस्चियन धर्मबाट बिलोङ गर्छु, तर पनि मैले जीवनमा देखेको अनि मेरो एक्सपिरियन्स मैले आफै देखेको अनि मैले अनुभव गर्दाखेरि सायद बुद्धिस्टहरूले धेरै नै आफ्नो धर्ममा विश्वास गर्नुहुन्छ। उहाँहरूको छेसम हेर्नुहोस्, लाख लाखको उहाँहरूको छेसम मात्रै बनिएको हुन्छ। आफ्नो घर उहाँहरूको जस्तै सुकै होस्, तर उहाँहरूले छेसम जुन बनाउनुहुन्छ यहाँ धेरै पैसा रुपियाँ उहाँहरूले खर्च गरेर भगवान्लाई पूजा गर्ने काम गर्छ। तर आज त्यही आस्थामाथि जुनमा विश्वास राख्नुहुन्छ, जुन कञ्चनजङ्घालाई हामी हाम्रो शिर मान्छौँ होइन, सिक्किमले एउटा हाम्रो स्टेट सङ पनि छ जहाँ बग्छ होइन टिस्टा रङ्गी, जहाँ कञ्चनजङ्घा शिर भन्ने हाम्रो स्टेट सङ पनि छ। आज यस्तो ठाउँमा जो मान्छेहरू एक्सपिडिसनको लागि उहाँ त्यहाँ चढ्नुभयो, अनि हिजो मात्रै हाम्रो सिक्किमको वन विभाग मिनिस्टर, फरेस्ट मिनिस्टर अनि टुरिज्म मिनिस्टरहरूले उहाँहरूको जुन बयान पायौँ नि, त्यो बुझ्दाखेरि यो काहीँ न काहीँ कसले थाहा पाएन भन्छ। अब भारत सरकारलाई 2000 उहाँहरूले हिजो यस्तो पनि भन्नुभयो आइरहेको थियो, 2001मा 2001मा नै उहाँहरूले उहाँहरूको सरकारमा सम्माननीय मुख्यमन्त्री प्रेमसिंह गोलेको नेतृत्वमा उहाँहरूले 2001-1मा पनि चिठी पठाउनु भएको, 2019मा पनि, 2019 र 2001मा पनि, 2001मा 2001मा त एसडिएफ पार्टीको सरकार थियो। अनि तर उहाँहरूको स्टेटमेन्ट काहीँ नमिलेको क्या, नमिलेको देख्दाखेरि अनि किनभने एसकेएम सरकार त 2019मा आएको हो, अनि 19मा पनि उहाँले चिठी लेखेको कुरा, 19मा पनि त्यहाँ कञ्चनजङ्घा चढ्छ भन्ने धेरै हो हल्ला चल्दाखेरि के कुरा भयो भने उहाँले त्यति बेला पनि उहाँहरूले बन्द गराएको भन्ने कुरा हामी सुन्दैछौँ। हाम्रो पार्टी प्रेसिडेन्ट साहब श्रीमान गणेश कुमार राई सरले अस्ति नै यो कुरा राखिसक्नु भएको छ सन्डेमा। तर म आम नागरिकहरू जोहरू मसँग रिलेटिभ हुनुहुन्छ, जोहरू मसँग म जस्तै मेरो साथीहरू जति सिक्किममा हुनुहुन्छ, म तपाईँहरूलाई केही कुरा बताउनका लागि आज लाइभमा आएको छु। आज सिक्किमले विश्वास गरेको, सिक्किमले भरोसा गरेको हाम्रो आस्थाप्रति, हाम्रो विश्वासप्रति, आज हाम्रो सिक्किमले मानेको भगवानमाथि पैताला राख्दाखेरि आज सिक्किम सरकार काहीँ न काहीँ चुकेको छ। आज भारत सरकारलाई पनि थाहा थिएन अरे। ल अब अचम्मको कुरा चाहिँ यो चाहिँ, अब हेर्नुहोस् है, सिक्किम सरकारलाई त झन् थाहै छैन। अनि कति बेला चढ्यो, कहाँबाट चढ्यो भन्दा नेपाल सरकारले पो पर्मिट दियो भन्दैछ। अब नेपाल सरकारले इन्डियाको प्रपर्टीमा चढ्ने पर्मिट कसरी दिन्छ? यो अचम्मको कुरा हो नि त, होइन? अब भोलि मात्रै हाम्रो सिक्किममा प्राइम मिनिस्टर आउनु हुँदैछ, हामी धेरै गर्व छौँ, हामी खुसी छौँ। हाम्रो प्राइम मिनिस्टर सिक्किम राज्यमा आउनु हुँदैछ, सिक्किम स्टेटमा आउनु हुँदैछ। तर आज हामीलाई पनि त्यहाँ गएर उहाँसँग भेट्नै नपायौँ, टाढोबाट उहाँलाई हात हल्लाउने इच्छा छ। तर आज जुन प्रकारको तयारी चलिरहेको छ, जुन प्रकारको अहिले सत्तारूढ पार्टीको जुन तयारी छ, त्यो हेर्दा त हामी त गइ नसक, हामीलाई त जहाँ भेट्दै त्यहीँ कुट्छ अपोजिसनलाई त, अब त्यहाँ त जानै नसक्ने अवस्था छ। अनि यो काहीँ न काहीँ हाम्रो भारतको प्रधानमन्त्री आउनु हुँदाखेरि आज हामीले गर्व गर्नुपर्ने, हामी सबै सिक्किमको जनता त्यहाँ पुग्नुपर्ने, कापक्रुप सिक्किमे त त्यहाँ हुनुपर्ने, त्यो पार्टी अलग्गै जाति अलग्गै, सबैभन्दा ठुलो त हामी सिक्किमे हो नि त होइन। हाम्रो धर्म नमिल्ला, हाम्रो जात नमिल्ला, हाम्रो पार्टी नमिल्ला, तर त्योभन्दा ठुलो कुरा हामी सिक्किमे हो। सिक्किमे सबै त्यहाँ थुप्रिनुपर्ने, एक हुनुपर्ने हो होइन। हाम्रो सिक्किमको थुप्रै एउटा विषयहरू छ, यहाँ थुप्रै एउटा कुराहरू छ। सिक्किमको छोडिएको रिजर्भेसनको सिटहरू जस्तै लिम्बू तामाङको सिट र 12 जनजातिको छोडिएको सिटको हिजो नै तल भारत सरकारले क्लियरिफिकेसन दियो कि अब यो हुनेवाला छैन सिक्किम दार्जिलिङमा भन्ने कुरा। यो सबै विषय लिएर त उहाँलाई रिझाउनु पर्ने यति बेला त होइन, बिन्ती गर्नुपर्ने। उहाँ त हाम्रो भारतको उहाँ त मेन व्यक्ति हुनुहुन्छ, हाम्रो गार्जेन हुनुहुन्छ, उहाँकोमा गएर हामीले बताउनु पर्ने, भन्नुपर्ने। तर आज जुन प्रकार वर्तमान सरकारको पार्टीको तयारी चलिरहेको छ, उहाँहरूको रगरगी हेर्दाखेरि, उहाँहरूको त्यो स्टेटमेन्ट हेर्दाखेरि, उहाँहरूको त्यो जुन चाहिँ त्यो भिडियोमा बनाई बोलाई, अब त्यो त अपोजिसन गयो भने त कुटा खानु मात्रै हो। त्यसले गर्दाखेरि हामी जानु सक्दैनौँ। तर पनि म हृदयको अन्तस्करणबाट एज अ सिक्किमे उहाँकोमा सायदै यो भिडियो पुग्दैन होला उहाँकोमा यो शब्द, तर उहाँलाई ग्रान्ड welcome हाम्रो हृदयबाट हामी गर्न चाहन्छौँ हाम्रो भारतको प्रधानमन्त्रीलाई। भनेपछि भोलि प्रधानमन्त्री आउँदाखेरि त यो कुराहरू राख्नुपर्ने हो नि त होइन। आज सिक्किमले पनि थाहा पाएन, भारत सरकारले पनि थाहा पाएन, कसले थाहा पायो रे भन्दाखेरि त नेपाल सरकारले पो पर्मिट दियो रे। अब भनेपछि भोलि नेपालले त सिमाना मिचेर आउँदा त अन्त इन्डिया गभर्मेन्ट त हेरेको रे, इन्डियन आर्मीको त अब यहाँ त डरलाग्दो दोष देखिने हो नि त सिक्किमको राजनीतिले गर्दा। हेर्नुहोस् है, सिक्किमको पोलिटिक्स खत्तम भएकोले गर्दाखेरि हिजो अस्ति भर्खरै मात्रै सिन्दुर एउटा जुन चाहिँ अपरेसन भारतले चलाएको थियो त्यसमा हामी सक्सेस भयौँ, हामीले सक्सेस मनायौँ, हामी आज पनि खुसी छौँ। हाम्रो निर्दोष व्यक्तिहरूलाई होइन, टुरिस्टहरूलाई सुट गरी गरी मारियो अनि उहाँहरूको अस्तित्व हेरी हेरी उहाँहरूको जिउमा लगाइरहेको लुगा खोली खोली पनि उहाँहरूलाई मार्दाखेरि सम्पूर्ण भारतलाई नै दुःख लागेको थियो। अनि हामी सबै भारतीयहरू हामी दुःख मान्यौँ होइन, दुःख मान्यौँ हामीहरू। अनि तर त्यसको केही दिन बादमा हाम्रो भारतको प्रधानमन्त्री नरेन्द्र मोदी साहबको नेतृत्वमा जुन चाहिँ सिन्दुर अपरेसन जुन चाहिँ चल्यो त्यसले गर्दाखेरि भारतले हामी गर्व गर्छौँ। भोलि भनेपछि त्यत्रो ठुलो अपरेसनलाई सक्सेस गर्ने आज इन्डियन आर्मीकोमा त्यो पावर छ भने आज नेपालबाट कसरी छिर्यो सिक्किममा, कसरी छिर्यो? त्यो पनि इन्डियन आर्मी हो, जोहरू चढ्नु भयो उहाँहरू एक्सप्रेसनलाई जो चढ्नु इन्डियन आर्मी हो। अनि कसरी चाहिँ थाहा पाएन सिक्किम गभर्मेन्टले? एउटा अचम्मको कुरा, यो काहीँ न काहीँ तपाईँ हामीलाई गुमराह गर्ने, सिक्किमे समाजलाई गुमराह गर्ने काम त भइरहेको छैन कि? आज काहीँ न काहीँ यहाँ मान्छे फुटाउने, दललाई फुटाउने काम त भइरहेको छैन कि? यहाँ आज काहीँ न काहीँ बुद्धिज्ममाथि ठुलो हानि भएको छ होइन। आज जसले हिजो उहाँहरूको स्टेटमेन्ट, जो उहाँहरू पनि बुद्धिज्मबाट बिलोङ गर्नुहुन्छ, उहाँहरूको स्टेटमेन्ट सुन्दाखेरि हिजो बिहानै हाम्रो सङ्घाको जो हाम्रो मन्त्री साहब हुनुहुन्छ उहाँले सबैभन्दा पहिला स्टेटमेन्ट दिनुभएको थियो। उहाँ धर्मगुरु पनि हुनुहुन्छ होइन, उहाँ धर्मगुरु सँगसँगै आज सिक्किमको उहाँ मन्त्री पनि हुनुहुन्छ। उहाँको सबैभन्दा पहिला स्टेटमेन्ट आयो। अरे अचम्म कुरा, उहाँहरूलाई थाहै छैन, हामीले थाहा पाएन। हामीले गृहमन्त्रीलाई चिठी लेख्यौँ, अमित शाहलाई चिठी लेखेका छौँ, मुख्यमन्त्रीले रातारात चिठी लेख्यौँ, आज कसरी चाहिँ थाहा पाउँदैन? यो अचम्मको कुरा होइन। आइटिटिबीमा चाहिँ बिएसएफ अनि इन्डियन आर्मीहरू उहाँहरू ड्युटीमा बसेको छ, भारत सरकारले उहाँलाई स्यालेरी दिएर हरेक कुराको उहाँलाई फेसिलिटी दिएर उहाँलाई माथि राखेको छ। तर कसरी थाहा पाएन इन्डियन आर्मीले, कसरी थाहा पाएन? यो काहीँ न काहीँ सिक्किमको राजनीतिले आज सिक्किम पुलिसमा त धब्बा लगाएकै छ। सिक्किम पुलिसले त काम गर्नु चाहेर पनि उहाँलाई रोकेर राखेको हामीले देखेका छौँ अनि त्यो सबै सिक्किमेले अनुभव गरेको छ। आज सिक्किमको राजनीतिले गर्दाखेरि, यहाँको सत्ता बचाउने कार्यक्रमले गर्दाखेरि आज काहीँ न काहीँ इन्डियन आर्मीमाथि पनि ठुलो प्रश्न चिन्ह उठेको छ। अनि सम्पूर्ण इन्डियन आर्मीलाई, इन्डियन आर्मीमा जो हुनुहुन्छ, सिक्किमको जो पनि बिएसएफमा हुनुहुन्छ, जो पनि आइटिटिपीमा हुनुहुन्छ, उहाँलाई म ठुलो प्रश्न गर्न चाहन्छु, कसरी उहाँले थाहा पाएन? आज यो कानुनी कारवाही हुन्छ भने त्यहाँ चढ्नेहरू सबै इन्डियन आर्मीहरू हुन्, अब उहाँलाई कानुनी कारवाही कसले गर्ने? उहाँहरू त त्यतिकै चढ्दैन नि त होइन। उहाँहरू त एउटा उहाँहरूलाई त टास्क दिएको हुन्छ, उहाँहरूलाई त एउटा पर्मिसन दिएको हुन्छ, त्यो आधारमा मात्रै उहाँहरू त कञ्चनजङ्घा आरोहण गरे, उहाँहरू त कञ्चनजङ्घामा चढे, उहाँले त्यहाँ फोटो खिचिरहेको छ, हामी लाइभ देखिरहेको छौँ होइन, सामाजिक सञ्जालमा पाइरहेको छौँ। तर आज सिक्किम सरकार भन्छ थाहै छैन सिक्किमलाई। अरे अचम्मको कुरा।
भोलि त्यसरी नै अर्को देशले सिक्किममा हमला गर्यो भने त थाहा नपाउने छ नि यहाँ त। अन्त के हिजो उहाँहरू त त्यहाँ आरोहण मात्रै गरे, उहाँहरू त त्यहाँ चढे मात्रै, उहाँहरूले त एक्सप्लेनेसन गरेर फोटो मात्रै खिचे। भोलि त्यसरी नै अर्को देशले हमला गरेर कञ्चनजङ्घा हडप्यो भने, कञ्चनजङ्घा अर्को देशतिर मिसाइदियो भने के हेरिबस्ने त्यति बेला पनि सिक्किमले हामीले त थाहै पाएनौँ भन्ने? यो ठुलो प्रश्न छ सिक्किमे समाजलाई। सिक्किमे समाज हामीले बुझ्नुपर्छ। यो काहीँ न काहीँ राजनीति, काहीँ न काहीँ हाम्रो समाजलाई फुटाउने, हाम्रो समाजलाई अलग अलग गर्ने मात्रै कार्यक्रम भइरहेको छ। हिजो खस समुदायलाई अलग अलग बनायो हैन, कोही खस गयो, कोही खस गएन खस स्थापना दिवसमा। किन भन्दा सामसङ तामाङले खसलाई यति नराम्रो उहाँहरूले शब्द युज गर्नुभएको थियो, त्यहाँ एउटै मात्रै शब्दको फरक थियो। सिक्किमको सम्माननीय मुख्यमन्त्रीले तपाईँहरूको स्टिङ के अरे दसैँ दिवाली केही छैन, तपाईँको दसैँ दिवाली केही छैन, त्यो दसैँ दिवाली त सबैले मनाउने हो, तर खसको आफ्नो केही छैन, त्यसले गर्दा तपाईँहरूलाई 26 फेब्रुअरी छुट्टी भन्दाखेरि सबै खसले ताली बजायो हेर्नुहोस्। अनि सामसङ तामाङले त्यही प्रश्न गरेको थियो सिक्किमे खसलाई, तँहरूको के छ भनेर। तँ र तपाईँमा मात्रै फरक छ यहाँनिर, तर तपाईँहरूले यो कुरा बहुत बुझ्नुपर्ने कुरा हो। आज सिक्किमे खसलाई मैले उक्साएन भन्नुहोस्, आज तपाईँहरूलाई कसैले प्रश्न गर्यो आउट अफ सिक्किमको व्यक्तिले, हो हुन त इन्डियाभरिको दार्जिलिङको खसलाई, तर हामी त्यो स्टेटमा पर्दैनौँ र म त्यहाँ जान पनि चाहन्न। म सिक्किमलाई माया गर्ने मान्छे, म सिक्किमको लागि कुरा गर्न चाहन्छु। सिक्किमे खसलाई तँहरूको केही छैन अनि तपाईँहरूको केही छैन भन्ने दुईटा यहाँ कुराले मात्रै तँ र तपाईँमा मात्रै फरक छ। एउटाले इज्जत गरेर भन्यो, अर्कोले बेइज्जत गरेर भन्ने शब्द हाम्रो नेपाली भाषामा भन्दाखेरि तपाईँ र तँमा मात्रै फरक थियो। अनि भन्नु चाहेको त दुईटाले एउटै हो नि। त्यति बेला कतिजना खसहरू खुसी भए, ताली बजाए उफ्रे, तर कतिजना दुखी। हेर्नुहोस्, आज तपाईँलाई यो प्रश्न उठ्यो, अबको 20 देखि 25 वर्ष, 30 वर्ष, 40 वर्ष बादमा सोच्नुहोस्, अब सिक्किमले स्टेट मनाएको यो 50 वर्षमा तपाईँलाई यो प्रश्न आयो, भोलि 100 वर्ष बादमा, 100 वर्ष पुग्छ अबको 50 वर्ष बादमा, त्यति बेला सिक्किमले फेरि स्टेटहुड मनाउँदै गर्दा त्यति बेला तपाईँहरूलाई तँ कहाँको भन्यो भने के भन्नुहुन्छ? त्यति बेला प्रेमसिंह गोले साहब मुख्यमन्त्री होला नहोला त्यो बेला हैन, त्यति बेला आज जो खसको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ रहला नरहला, त्यतिखेर अबको 50 वर्ष बादमा त एन्सरेबल त हुनु पर्यो नि। त्यतिखेर तिमीहरूलाई त पिएस गोले साहबको सरकार हुँदाखेरि तिमीहरूलाई खालि एउटा छुट्टीको नाममा तिमीहरूलाई दिएको भने अस्तित्व मेटिन्छ कि मेटिँदैन? त्यो प्रकारले खस समुदायलाई टुटायो। आज बुद्धिस्टहरू हेर्नुहोस्, बुद्धिज्महरूले जुन कुरालाई विश्वास राख्छ हैन, जुन कुरालाई विश्वास राख्छ हेर्नुहोस्, आज त्यो विश्वास राखेको ठाउँलाई आज पैतालाले टेक्यो, त्यहाँ गएर फोटो खिच्यो, त्यहाँ गएर तमासा गर्यो, सेल्फी गरियो। आज यो पर्मिसन कहाँबाट पायो उनीहरूले? उनीहरूले सिक्किमले त भन्दैछ नेपाल सरकारले दियो अरे। अब नेपाल सरकारले चाहिँ कसरी अहिलेसम्म 50 वर्ष भयो स्टेट मात्रै भएको, त्योभन्दा अगाडि त हामी 300 कति वर्ष हामी त आफ्नै एउटा देश बनाएर हामीले जोगाएर राखेको प्रपर्टीमा आज नेपाल सरकारले कसरी चाहिँ इन्डियाको प्रपर्टीमा कसरी पर्मिट दियो, कसरी पर्मिट दियो? त्यो पनि इन्डियन आर्मीलाई। इन्डियन आर्मीलाई चाहिँ नेपाल सरकारले पर्मिसन दियो भन्नु यो काहीँ न काहीँ सिक्किमे जनतालाई गुमराह गरेको हो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे समाजलाई म के भन्न चाहन्छु भने यहाँबाट यो तपाईँ अनि म हामीले राखेको आस्था, हामीले राखेको विश्वासप्रति यो घात हो। यो काहीँ न काहीँ यो तपाईँ हामीले गरेको विश्वासमा यो ठुलो लालछाना हो, यो तपाईँ हामीले गरेको विश्वासमाथि ठुलो घात हो। त्यसले गर्दा सिक्किमे समाज हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस्, म हरेक दिन सिक्किमेको कुरा लिएर सामाजिक सञ्जालमा आइरहेको छु, विभिन्न कुराहरू उठाइरहेको छु, जुन कुरा आज सिक्किमको लागि घातक। नबोल्नु नबोल्नु भन्छ, मेरो फ्यामिली सुर्ताउँछ, भाइ तँलाई मार्छ, मारेर फ्याँकिदिनुहोस्, तर यसरी आधा कल्चे बनाएर सिक्किम सरकारलाई दुई हात जोडेर म बिन्ती गर्छु, आज जसले पनि सरकार चलाए, तपाईँको यदि त्यस्तै तपाईँकोमा प्लान र योजना छ भने बरु मारिदिनुहोस्, बरु म मर्नु तयार छु सिक्किमको लागि, तर घाइते बनाएर जिउनै नसक्ने गरेर होइन, हिँड्नै नसक्ने गरेर यसरी हड्डीहरू खुच्चाएर घोडाहरू फुटाएर नछोडिदिनुहोस्। म सिक्किमको लागि म आज पनि योगदान दिनु, मेरो ज्यान दिनु तयार छु, तर सिक्किमलाई कहीँबाट पनि आँच आएको, कहीँबाट पनि दाग लागेको म हेर्नु सक्दिनँ।
मेरो परिवार सुर्ताउँछ, नबोल्नु भाइ नबोल्नु भन्ने कति सुर्ताउनुहुन्छ, भाइ नबोल नबोल, के तिमी एकजना बोलेर के? तर म एकजना बोल्दैछु भने आज हरेक सिक्किमे युवाहरू, सिक्किमे जनताहरूले, सिक्किमको नागरिकहरूले, सिटिजनहरूले कन्सर्न हुनुपर्छ यो कुरामा। यो तपाईँ अनि हाम्रो आस्थामाथि, हामीले विश्वास राखेको कुरामाथि घात हुँदैछ। तपाईँ हाम्रो प्रपर्टी, तपाईँ हाम्रो धनमाथि आज बाहिरको देशहरूले, आउट अफ कन्ट्रीहरूले पर्मिसन दिँदैछ। कसरी दिँदैछ? यसको लागि जवाबदारी हुनुपर्छ भारत सरकार पनि अनि सिक्किम सरकार पनि जवाबदारी हुनुपर्छ यसको लागि। अवश्य पनि हामी आशा गर्छौँ यदि उहाँहरूले समयमा जवाब दिएन भने हामी सिक्किमे समाज हामीहरू पछाडि सर्ने छैनौँ यो कुराको लागि। किन भन्दाखेरि आज यो सिक्किमको प्रपर्टी हो, कञ्चनजङ्घा सिक्किमको धन हो, सिक्किमको प्रपर्टी हो, सिक्किमले मानेको भगवान हो, सिक्किमे जनताले पूजा गर्ने आस्था हो, त्यो विश्वास हो। हाम्रो विश्वासमाथि जुन प्रकारको उहाँहरूले ठेस पुर्याउनु हुँदैछ, यसको लागि म as a concern citizen of Sikkim म यसलाई घोर विरोध गर्न चाहन्छु। जसले पनि पर्मिट दियो, यदि भारत सरकारले दिएको होइन भन्दैछ, दिएको छैन अरे, तर भारतको इन्डियन आर्मीहरू त्यहाँ कसरी चढ्यो? मैले अघि पनि तपाईँलाई पिक्चर देखाएँ, तपाईँहरू सोसियल मिडियामा सर्च गर्नुहोस्। भनेपछि यो काहीँ न काहीँ तपाईँ हाम्रो विश्वासमाथि यो ठुलो घात हो। त्यसले गर्दा म सम्पूर्ण सिक्किमे समाजलाई म भन्दैछु, पार्टी आफ्नै जग्गामा छ, जाति आफ्नो जग्गामा छ, होइन? त्यसले गर्दा हामी पार्टी रहोस् नरहोस्, हाम्रो पार्टी तपाईँले मान्ने पार्टी, तपाईँले मान्ने नेता भोलि रहोस् नरहोस्, तर सिक्किमे जाति बाँच्नुपर्छ, सिक्किमको कञ्चनजङ्घा बाँच्नुपर्छ, सिक्किमको टिस्टा र रङ्गित बाँच्नुपर्छ। यो तपाईँ हाम्रो अस्तित्व हो। हाम्रो अस्तित्वमाथि, तपाईँ हाम्रो पहिचानमाथि यो ठुलो घात हो। जहाँ उहाँहरूले आरोहण गरे, उहाँहरूले एक्सपिडिसन गरे, उहाँले त ट्राई गर्दैछ नि अब फेरि चढाउनुको लागि, सक्छ कि सक्दैन, कताबाट ठिक हुन्छ भन्ने मात्रै हो यो सिधा भाषामा भन्नुपर्दाखेरि। त्यसले गर्दा सिक्किमे समाज हो, तपाईँ हामी चुप लागि बस्न हुँदैन। म तपाईँहरूलाई एकदम बिन्ती गर्न चाहन्छु। यहाँ एकजना दिलीप भट्टराईले मलाई पागल कुत्ता अरे, को पागल हो साथी? तपाईँ आफै विचार गर्नुहोस्। सायद तपाईँ मभन्दा उमेरमा ठुलो पनि हुनुहुन्छ होला, म पागल हो कि तपाईँ पागल हो? तपाईँ आफै विचार गर्नुहोस्, सोच्नुहोस् है। म हरेकको कमेन्ट देखिरहेको छु, धेरैले गुड मर्निङ पठाइरहनु भएको छ, एकदम तपाईँलाई पनि गुड मर्निङ। अनि एकैजना व्यक्तिले आज तपाईँ सिक्किमलाई माया गर्ने र सिक्किमको हो भने तपाईँ सिक्किमलाई माया गर्नुहुन्छ, होइन भने तपाईँ आउट अफ स्टेटको हुनुहुन्छ, सिक्किमदेखि बाहिरको हुनुहुन्छ भने मलाई केही परवाह छैन। हामी पागल हो कि तपाईँ पागल हो? तपाईँ भट्टराई, तपाईँ खसबाट पर्नु हुँदो रहेछ। विचार गर्नुहोस्, तपाईँको अस्तित्व मेटाउँछ एक दिन यो खालको राजनीतिले। तपाईँ जो पनि हुनुहुन्छ, जहाँबाट पनि हुनुहुन्छ, हेरिदिनु भयो, मेरो फेसबुक लाइभमा आइदिनु भयो। म तपाईँलाई के भन्न चाहन्छु भने यस्तो व्यक्तिहरूले गर्दाखेरि, आज सानो सानो विचार भएको व्यक्तिले गर्दा तपाईँ हाम्रो अस्तित्व कुल्चिँदैछ, तपाईँ हाम्रो विश्वासलाई मेटाइँदैछ यहाँनिर, होइन? किन भन्दाखेरि तपाईँ हामीले विश्वास गरेको हाम्रो एसेट, हाम्रो धनमाथि, हाम्रो प्रपर्टीमाथि पैतालाले टेक्दाखेरि आज हेर्नुहोस्, भुटानमा थुप्रै एउटा यस्तो एक दुईवटा भुटानमा थुप्रै एउटा उयो यस्तो छ, जस्तै बुद्धिज्मको ठुल्ठुलो गुम्पाहरू जस्तो मसिनो मसिनो, जसलाई उयो पनि भन्छ होला, के भन्छ, स्तूपाहरू छ। अनि त्यो स्तूपामाथि इन्डियन राइडरहरूले पैतालाले टेकेर फोटो खिच्दाखेरि त्यहाँदेखि इन्डियाको लागि जानै बन्द गरिदिएको थियो भुटानले। बादमा मात्रै पर्मिसन दियो, भुटान गए पनि पैसा लिएर जानुपर्ने, पुरा पैसा तिरेर जाने। भुटानले आज पनि त्यो टुरिज्मलाई विश्वास गर्छ र आज पनि त्यही आधारमा आज इन्डियन त्यहाँ जाँदा दिनको 1200 समथिङ पर हेड तिर्नुपर्छ गाडीको अलग्गै। त्यस्तो खालको टुरिज्मलाई उनीहरूले अप्नायो, किनभने भुटानले बुद्धिज्मले त्यहाँ विश्वास गर्छ कि हाम्रो अस्तित्वमाथि यिनीहरूले पैताला राख्यो, खुट्टाले टेक्यो भनेर। भुटानमा नभए पहिला जो पनि जानु सक्थ्यो, जतिखेर गएर घुमेर फर्केर आउनु सक्थ्यो। कम त्यो अहिले किन त्यहाँनिर पर्मिटको लागि पैसा बढायो भन्दाखेरि भुटानले विश्वास गरेको कुरालाई, भुटानले आस्था राखेको कुरालाई त्यो उहाँको स्तूपामाथि खुट्टा राखेर राइडरहरूले फोटो खिचेको कारणले आज हेर्नुहोस् भुटान सरकारले त्यति हुँदाखेरि त्यत्रो ठुलो स्टेप लियो भने आज सिक्किम सरकार त के भन्दैछ, गृहमन्त्रीलाई चिठी लेखेर, केमा चिठी लेख्नु, आन्दोलन गर्नु पर्यो नि यतिखेर त। अरे तपाईँ हामीले विश्वास राखेको कुरा हो होइन, आज सिक्किमले विश्वास राखेको कुरा तपाईँहरूको छेसममा आएर कसैले खुट्टा टेकिदिएर मान्नुहुन्छ? तपाईँहरूको हाम्रो चर्चमा आएर कसैले माथि क्रुसमाथि खुट्टा राख्यो भने म त मान्दिनँ, किन हामीले विश्वास राखेको कुरा हो नि।
त्यसैले गर्दाखेरि हेर्नुहोस्, सम्पूर्ण सिक्किमे जनता हो, सिक्किमे समाज हो, यो कुराले गर्दाखेरि आज मैले भने सिक्किम पुलिसमा त हाम्रो भर छँदै छैन, किनभने उहाँहरूकोमा छ त्यो क्षमता छ, उहाँहरूकोमा त्यो आँट छ, उहाँहरूकोमा त्यो साहस छ, उहाँहरूले आजको भोलि पक्रिन सक्छ। तर सिक्किमको राजनीतिले गर्दाखेरि सिक्किमको पुलिसहरूको प्रति जुन विश्वास थियो त्यो विश्वास त हट्यो हट्यो। आज इन्डियन आर्मीमाथि हामी जुन भरोसा राखेका छौँ, सिक्किमको पोलिटिक्सले गर्दाखेरि आज इन्डियन आर्मीमाथि पनि सिक्किमले भरोसा कसरी राख्ने? भोलि चाइना त्यसरी पल्टेर आयो भने नेपालबाट पर्छ, भुटानबाट आयो, थाहा नपाउने त सिक्किमले। त्यसले गर्दाखेरि यो हामी सबैले याद गर्नुपर्ने कुरा हो भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। अनि जतिजना मसँग लाइभमा जोडिनु भयो एकदम तपाईँलाई बहुत बहुत धन्यवाद छ। र आउने दिनमा म यस्तै सिक्किमको अन्य विषयहरू लिएर यहाँहरूको अगाडि आउनेछु। धन्यवाद।